हेलो नमस्कार सबैजनालाई, अनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। र आज म तपाईहरुलाई यो कोरियाको चाहिँ एग्रिकल्चर एरियातिर ल्याएको छु। तपाईहरुलाई यो कृषि सम्बन्धी, कोरियाको कृषि सम्बन्धी चाहिँ फिल्डमा अहिले धान पाकिरहेछ, तपाईहरुलाई म भिजिट गराउन चाहन्छु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। र म यस्तै यस्तै नियमित भिडियोहरू चाहिँ म अपलोड गरिरहनेछु। अहिले यो कोरियाको यो खिम्पोसी क्षेत्र हो। यो खिम्पो नजिकै यहाँनिर चाहिँ यो कृषिको लागि चाहिँ एकदमै कृषिको पनि धानको लागि यो पकेट क्षेत्र छ यतातिर। र म तपाईहरुलाई देखाउन लागिरहेको छु। यो मेरो ब्याकग्राउन्डमा भएको धान खेती हो र यतापट्टि माथिल्लोपट्टि छ चाहिँ यहाँनिर चाहिँ यो अङ्गुर फार्म छ। हेर्नुहोस्, तपाईहरुलाई म देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँ कोरियाको चाहिँ धान खेतीको बारेमा म एउटा भिडियो बनाएर तपाईहरुलाई म देखाउन लागिरहेको छु। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। यो चाहिँ अङ्गुर फार्म हो। यहाँनिर यो साइड साइडमा भटमासहरू रोपेको छ अनि यतातिर पनि छ भटमास। र यो अङ्गुर चाहिँ अहिले पाक्ने सिजन हो। यो अहिले एकदमै मगमग मगमग यसको बास्ना आइरहेको छ, गुलियो। यो पक्कै पनि पाकिसकेको छ सबै, यस्तो छ। यो मुनिपट्टि चाहिँ झोलाभित्र राखेको हुन्छ, यसको दाना चाहिँ सेभ गरेको हुन्छ सबै। र यस्तो छ यहाँको प्रविधि, एकदम टेक्नोलोजी, हाई टेक्नोलोजीमा कृषि खेती गरिन्छ सबै। यो भटमास यसरी फलेको छ पुरै, अनि एकदमै ठुल्ठुलो छ बोटहरू पनि। र धान यति धेरै फलेको छ, हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ त्यति राम्रो छैन, किनभने यो पानी परिरहेको सिजन हो र रातभरि पनि पानी पर्यो। अनि अहिले बिहानको मौसम भएको हुनाले पनि तुवालोहरू लागिरहेको छ। यहाँ चाहिँ अङ्गुर टिप्दै रहेछ साथीहरूले, कोरियनहरू। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो धानबारीमा पनि रोडहरू ल्याइएको हुन्छ, बाटो प्रत्येक ठाउँमा पुर्याएको हुन्छ खेतमा पनि। अनि त्यहाँदेखि चाहिँ सबै मेसिनले रोप्ने, मेसिनले नै सबै काट्ने, यसरी बनाएको हुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धान यति धेरै फलेको छ, म नजिकबाट देखाउन कोसिस गर्नेछु। ल हेर्नुहोस्, पाकिसकेको छ धान यहाँ। अब केही दिनभित्र नै यहाँ चाहिँ यो भित्राइन्छ यो धान सबै। साह्रै मजाले पाकेको छ धान।
यस्तरी फलेको छ। यहाँनिर चाहिँ यो साग पनि रोपेको रहेछ साइडमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यो प्याज साग यस्तो मजाले मारेको छ। ल देख्न सक्नुहुन्छ, यति मजाले फलेको छ यो धान। यहाँनिर चाहिँ यो सिलाम पनि रहेछ। जताततै मङ्सिर लागेको छ कोरियामा चाहिँ, चारैतिर धान पाकेको छ, लछत्रै यस्तो छ यहाँको स्थिति अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ हावाले ढालेछ पनि। यस्तो छ स्थिति अहिले कोरियाको। यो चाहिँ खोर्सानी है, खोर्सानी यस्तो मजाले फलाएको रहेछ यहाँ, बोटले थाम्नु नसक्ने छ खोर्सानी। ल हेर्नुहोस्, यस्तो मजाले फलेको छ, हेर्नुहोस् त। यहाँनिर यति दुःख गरेर चाहिँ यहाँ कृषि गरिन्छ। यो कति पटक टिपिसकेर पनि यसरी फलिरहेछ, हेर्नुहोस्। र यहाँको माटोको कुरा गर्नुहुन्छ भने यो माटो हेर्नु होला, माटो यस्तो छ, यो रातो माटो हो खासमा, यो ढुङ्गा सबै मिसिएको छ। र पनि यहाँ यसलाई अब कति धेरै मल के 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 प्रविधि प्रयोग गरेर फलाइएको छ, हेर्नुहोस्। यो यहाँनिर चाहिँ यति चिल्लो देख्नु भएको छ, यो झार एउटा पनि देख्नु भएको छैन, किनभने यहाँ चाहिँ सबै यो औषधि लगाएर यो झारहरू मारिएको हुन्छ, त्यही भएर एउटा पनि छैन झार। ल हेर्नुहोस्, यस्तो झोलेको छ कि धान, कति मजाले फलेको छ। अहिले चाहिँ म यो धानबारीको बिचमा आएको छु र यस्तो भइसकेको छ यहाँको धानहरू अहिले पाक्नलाई एकदम रेडी, भित्राउनलाई एकदम रेडी छ। कुनै कुनै पाकिसकेको रहेछ, कुनै कुनै अलिकति भर्खरै भर्खरै पाक्न लागेको छ यिनीहरू चाहिँ। र यस्तो छ स्थिति यहाँको, यस्तो रहेछ। अब चाहिँ म रुम फर्किन्छु, मेरो रुम नजिकै हो यो। कृपया भिडियो हेर्दै गर्नुहोला, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ र कोरियाको बारेमा अझै पनि धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अनि म पनि नयाँ नयाँ भिडियोहरू बनाउँदै जानेछु। र यति भन्दै आजको भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैजनाको दिन शुभ रहोस्। फेरि फेरि भेटौँला। धन्यवाद।